नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी खानेपानी सेक्टरमा प्रवेश गर्दैछौँ।
पानी नै जीवन हो, यसको महत्त्व बुझी सही सदुपयोग गरौँ, खानेपानीको मुहान स्रोत र परम्परागत ढुङ्गेधाराको संरक्षण गरौँ भन्ने मूल उद्देश्य लिएर काठमाडौँ उपत्यकावासीहरूलाई सचेत गराउँदै पानीको उचित प्रबन्ध गर्न कटिबद्ध भई लागि परेको छ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड। काठमाडौँ उपत्यकाभित्र खानेपानी सरसफाई तथा ढल निकास सेवालाई नियमित, व्यवस्थित र गुणस्तरयुक्त साथै सुलभ बनाई उपभोक्तालाई सेवा प्रवाह गर्ने उद्देश्यले विक्रमसम्म 2063 वैशाख 5 गते काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड गठन गरिएको हो। काठमाडौँ उपत्यकावासीहरूलाई स्वस्थ खानेपानी तथा सरसफाईमा पहुँच पुर्याउने कार्यमा बोर्ड क्रियाशील रहेको छ।
हाम्रो सबैभन्दा ठुलो चुनौती र व्यवस्थापन गर्नुपर्ने कुरा नै वास्तवमा मेलम्ची खानेपानी व्यवस्था, मेलम्चीको खानेपानी काठमाडौँमा आइसकेपछिको व्यवस्थापन हो। अब त्यसको लागि चाहिँ गृह कार्यहरू भइरहेकै छन्।
उपत्यकाभित्र बढ्दो सहरीकरण, अव्यवस्थित बसोबास र जनसङ्ख्याको उच्चतम चापको कारण खानेपानीको समस्या टड्कारो देखिँदै गएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानीको अस्तव्यस्तताको कारण उपत्यकावासीहरूको शुद्ध खानेपानी प्राप्त गर्ने अपेक्षा पूरा हुन केही समय लाग्ने देखिन्छ, तर त्यसको समयमै व्यवस्थापन गर्न सके चाँडै उपत्यकावासीहरूको अपेक्षा पूरा हुने देखिन्छ। भौतिक संरचनाको अनियन्त्रित निर्माणले उपत्यकाका प्राकृतिक मुहान, कुवा, पोखरी, ढुङ्गे धारा जस्ता पानीका प्राचीन स्रोतहरू मासिन पुगेका छन्, जसले गर्दा उपत्यकावासीहरू पानीको थप सङ्कटमा परेका छन्। ती स्रोतहरूलाई उचित संरक्षण र पुनर्जीवित गर्ने अभियानको थालनी बोर्डले गरिसकेको छ भने स्थानीयसँग समन्वय गर्दै पहल अगाडि बढाइसकिएको छ।
पुराना ढुङ्गेधारा पोखरीहरू खोज्ने कामहरू जुन चाहिँ हुन त यो पुरातात्विक विभागले कै खास विशेष गरी पर्ने थियो, पुरातात्विक कामहरू नै थिए यिनीहरू, ऐतिहासिक धरोहरहरू, यिनीहरूलाई खोजबिन गर्ने र संरक्षण गर्ने काम गर्नुपर्छ, त्यहाँ पानी सञ्चालन गर्नुपर्छ भन्ने हिसाबका कुराहरू भएका कारणले बोर्डबाट यी कामहरू खोजेका कामहरू भएर एक चरणमा पुस्तक निकाल्ने काम पनि भइसकेको छ। र अझै हामीले त्यसमा के गरेका छौँ भने यसमा कुनै छुटपुट छन् भनेदेखि छुटपुटका थप कामहरू पनि हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ नि अरू थप धाराहरू, पोखरीहरू पनि पत्ता लाग्ने काम भएको छ। त्यतिखेरको अवस्थामा हामीले वास्तवमा भिजिट नेपाल इयर 2020 सञ्चालन हुँदै थियो सरकारको, यसलाई पनि टेवा पुगोस् भन्ने हिसाबले हामीले पौराणिक धाराहरू, पोखरीहरूलाई चाहिँ नि पुनर्ताजगी गर्न खोजेका थियौँ। अब दुर्भाग्यवश यो कोभिड आयो, कोभिडको बावजुद पनि हामीले ती कामहरूलाई चाहिँ नि अगाडि बढाइरहेकै छौँ।
काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले पानीको वैकल्पिक व्यवस्थापनका लागि भूमिगत स्रोतबाट पनि पानीको प्रवर्धन गर्ने खालका योजनाहरू अघि सारिसकेको छ।
काठमाडौँ उपत्यकाको खानेपानीको व्यवस्थापन सँगसँगै चाहिँ ग्राउन्ड वाटरको यो भूमिगत स्रोतको व्यवस्थापन सम्बन्धी पनि एउटा जिम्मेवारी रहेको छ। त्यो अनुसारले पनि हामीले काम अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ विशेष त भन्नु हुँदाखेरि जुन एकदमै सीमित मात्रामा जुन डेटाहरू थियो हाम्रो भूमिगत स्रोतको, ती डेटाहरूलाई चाहिँ हामीले अपडेट गर्ने, नयाँ डेटाहरू चाहिँ उ गर्ने, तयार गर्ने कार्यहरू भइरहेको छ र त्यो अनुसार भोलि पर्सि चाहिँ हामीले डिसिजन मेकिङमा चाहिँ त्यसले सहयोग पुर्याउँछ भन्ने हामीले ठुलो आशा लिएका छौँ।
जनताको शुद्ध खानेपानी पाउने अधिकारको सम्मान गर्दै पर्याप्त पानीको व्यवस्थापनमा क्रियाशील काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड सकेसम्म सेवा गर्न तत्पर छ, तर जबसम्म जनताको आशा र भरोसा रहेको मेलम्ची खानेपानी आयोजना पूर्ण रूपमा सम्पन्न हुन्न तबसम्म काठमाडौँ उपत्यकावासी पानीको समस्याबाट पीडित नै रहनेछन्।
काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड सबै पक्षमा सबल हुनको कारण के हो भन्ने हाम्रो प्रश्नमा बोर्डकै वरिष्ठ लेखा अधिकृत रामचन्द्र ढकाल यसो भन्नुहुन्छ।
नयाँ आइडियाहरूको जब जेनेरेट हुन्छ, नयाँ आइडियाहरू जब आउँछ, त्यसलाई सञ्चालन गर्ने विधि पद्धति पनि नयाँ नै हुन्छन् अनि त्यसको लागि चाहिने फन्डहरू पनि नयाँ नै हुन्छन्। त्यस कारणले उहाँले नयाँ नयाँ कामहरूको सिर्जना गर्नुभएको छ, नयाँ नयाँ तरिकाहरूको सिर्जना गर्नुभएको छ अनि नयाँ नयाँ डोनरहरूसँग, नयाँ नयाँ टेक्निकहरूसँग, टेक्निकल पर्सनालिटीहरूसँग उहाँहरूको इन्टरेक्सन भइराखेको हुन्छ र मन्त्रालयहरूमा पनि उहाँको राम्रो सम्बन्ध छ। खास कारण के हो भने उहाँले गरेका काम र नयाँ इनोभेसनले नै हो। त्यस कारणले नयाँ पद्धति, नयाँ क्रम, नयाँ विकास र नयाँ बजेट, त्यस कारणले यसरी चाहिँ नै हाई हाई हुनुको पछाडिको कारण यही नै छ।
कार्यक्रम विकास र बहस, मेलम्चीको पानी चाँडोभन्दा चाँडो राजधानी भित्रियोस्, सरकारको ध्यान यसतर्फ जाओस् भन्ने जोरदार माग गर्दछ।
दर्शकबिन, खानेपानी सेक्टरमा भौतिक पूर्वाधारका कामहरू के कस्ता भइरहेका छन्, यिनै सेरोफेरो विषयसँग सम्बन्धित रहेर यहाँमाझ हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक डाक्टर सञ्जीव विक्रम राणा। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिला त फेरि पनि यहाँ 5 वर्षको लागि बोर्डमा नियुक्ति हुनुभयो, यहाँलाई धेरै धेरै बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ।
हस्, तपाईँलाई पनि धन्यवाद।
अहिले यहाँ नियुक्ति सँगसँगै बोर्डको पछिल्लो अपडेट के छ?
अब बोर्डको अपडेट अब मेरो नियुक्ति सँगसँगै अब फेरि यो कोरोनाको सङ्क्रमणको पनि बेला आएको हुँदाखेरि अब हामीले प्लान अनुसार चाहिँ अब धेरै कामहरू अगाडि बढाउन सकिरहेको अवस्था चाहिँ छैन। तर अब म पहिला पनि यहीँ भएको हुँदाखेरि जति पनि पुराना कामहरूलाई हामीले निरन्तरता दिने चाहिँ हामीले चाहिँ एउटा हामीले त्यो अनुसार चाहिँ अगाडि बढिरहेको छौँ। अब अपडेटकै कुरा गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो चुनौती र व्यवस्थापन गर्नुपर्ने कुरा नै वास्तवमा मेलम्ची खानेपानी व्यवस्था, मेलम्चीको खानेपानी काठमाडौँमा आइसकेपछिको व्यवस्थापन हो। अब त्यसको लागि चाहिँ गृह कार्यहरू भइरहेकै छन्, प्रशस्त गृह कार्य भइरहेका छन्। तर जतिसुकै गृह कार्य गर्दा गर्दै पनि अब इम्प्लिमेन्टेसनमा जाँदाखेरिका चुनौतीहरू पनि प्रशस्तै छन्। अब ती चुनौतीहरूलाई पार गर्नु नै सबैभन्दा अहिलेको हाम्रो हिसाबले सबैभन्दा ठुलो मुख्य चुनौती हो। अब त्यो बाहेक अब बोर्डसँग जुन एक हिसाबले काठमाडौँ उपत्यकाको खानेपानीको व्यवस्थापन सँगसँगै चाहिँ ग्राउन्ड वाटरको यो भूमिगत स्रोतको व्यवस्थापन सम्बन्धी पनि एउटा जिम्मेवारी रहेको छ। त्यो अनुसार पनि हामीले काम अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ विशेष त भन्नु हुँदाखेरि जुन एकदमै सीमित मात्रामा जुन डेटाहरू थियो हाम्रो भूमिगत स्रोतको, ती डेटाहरूलाई चाहिँ हामीले अपडेट गर्ने, नयाँ डेटाहरू चाहिँ उ गर्ने, तयार गर्ने कार्यहरू भइरहेको छ र त्यो अनुसार भोलि पर्सि चाहिँ हामीले डिसिजन मेकिङमा चाहिँ त्यसले सहयोग पुर्याउँछ भन्ने हामीले ठुलो आशा लिएका छौँ। र यो भूमिगत स्रोतको व्यवस्थापनको कुरा गर्दाखेरि हामीले जुन बेला चाहिँ यो संस्थाको मतलब इस्टाब्लिस भएको थियो, स्थापना भएको थियो, त्यो बेलामा एउटा तीन पन्ने चाहिँ एउटा अस्थायी नीतिबाट सुरु गरेको भूमिगत व्यवस्थापन अहिले हामी निर्देशिका लगायत नियमावली निर्देशिका शुद्ध तयार भएर करिब करिब चाहिँ अब 700वटा जति चाहिँ डिप ट्युबवेलहरू अहिले कानुनको दायरामा आइसकेको अवस्था छ। यति भन्दा भन्दै अझ पनि हामीले भूमिगत स्रोतमा चाहिँ काम गर्न बाँकी नै छ। अहिले पनि हाम्रो अनुमानमा करिब 200 देखि 300 भूमिगत स्रोत दोहन गर्ने चाहिँ अहिले पनि कानुनको दायरामा नआइसकेको स्थिति छ। एउटा पाटो चाहिँ हाम्रो केयुकेलको अनुगमनको कुराहरू छन्। केयुकेललाई चाहिँ वास्तवमा यो रेगुलेटरी बडी हो केयुकेलको लागि र यसले चाहिँ केयुकेलको अनुगमन गर्नुपर्ने एकदम जरुरी देखिन्छ। र विगतमा चाहिँ अब पानी नभएको स्थितिमा भनौँ न, पानी नभएको स्थितिमा चाहिँ अलि अनुगमनमा अलि केही कठिनाइहरू चाहिँ हाम्रो भएकै हो। यद्यपि हामीले अनुगमन कार्य चाहिँ हप्ताको चाहिँ 3 दिन चाहिँ हामीले गरिरहेका छौँ, केयुकेलको अनि भूमिगत व्यवस्थापनको स्रोतको र ट्याङ्करको, यो तिनवटा गरेर हप्ताको 3 दिन चाहिँ हामीले गरिरहेको अवस्था छ। यसलाई चाहिँ हामीले अब हामी चाहिँ केही जनशक्तिहरू थप गरेर मिनिमम पनि 5 दिन पुर्याउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। र अब चाहिँ मेलम्चीको आगमन सँगसँगै हामीले चाहिँ केयुकेलसँग अब पुरानो चाहिँ जुन हाम्रो केपिआई छ अथवा चाहिँ की पर्फर्मेन्स इन्डिकेटरहरू छन् तिनीहरूलाई चाहिँ अब हामी चेन्ज गर्ने हामी तयारीमा छौँ।
जस्तो कि यहाँले पहिला जुन सीमाङ्कन गर्नुभयो, ढुङ्गेधाराहरूको किताब पनि निकाल्नुभयो होइन, अनि त्यो सम्पूर्ण चिज गरिसकेपछि महानगरपालिका र नगरपालिकालाई सुम्पिने कुरो थियो जिम्मेवारका लागि, त्यो काम सम्पन्न भइसक्यो?
हो, हामीले चाहिँ सबै नगरपालिका लगायत सबै मेयर साहबहरूलाई पनि हामीले बुकहरू उपलब्ध गराएका छौँ। अब स्थानीय सरकार, अब भनौँ न स्थानीय सरकार नगरपालिकाको समन्वय बिना यो सम्भवै छैन। वास्तवमा उहाँहरूको र पुरातत्वको पनि केही दायित्वहरू छन् यसमा। हामीले त खालि खानेपानीको हिसाबले एउटा चाहिँ मतलब काम चाहिँ सुरु गरिदिएको मात्रै हो, त्यो वास्तवमा अन्त्य होइन, सुरु हो। र त्यो अनुसार चाहिँ अब हामी पनि केही इन्भल्भ भएर चाहिँ केही कार्य गर्नुपर्छ भन्ने हिसाबले यो दुईटा नगरपालिकासँग हामीले एमओयु गरेर काम अगाडि बढायो। किनभने सबै काम एकैचोटि गर्न सकिँदैन, यसलाई चाहिँ फेज वाइजै गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो दुईटा नगरपालिका अगाडि बढायौँ।
उताबाट रेस्पोन्स कस्तो आछ?
दुईटा नगरपालिकाबाट त हामीलाई एकदम सहयोग प्राप्त भएको छ। हामीले अब हाम्रो माननीय मन्त्रीज्यूकै उपस्थितिमा चाहिँ हामीले एमओयु साइन गरेका छौँ। उहाँहरूसँग हाम्रो डायलग पनि भइरहेछ, कामको लागि हामीले खटाइ पनि सकेका छौँ।
भनेपछि त्यो काम सुरु भइसक्यो।
त्यसका चाहिँ सुरु भइसक्यो।
बोर्डले ल्याएको कन्सेप्टलाई उहाँहरूले सहर्ष स्वीकार्दै आगामी दिनमा ती अब ढुङ्गेधारा र ताल पोखरीहरूलाई चाहिँ संरक्षण गर्नका लागि उहाँहरू एकदम भित्रदेखि लागि परेको अवस्था रह्यो।
ओ लागिपरेको अवस्था पनि रह्यो र हामीले चाहिँ सुरु गर्नुभन्दा अगाडिदेखि नै मध्यपुर ठिमीमा त केही कार्यहरू अगाडि बढिसकेको स्थिति पनि थियो। त्यो उहाँहरूले आफ्नै पहलमा पनि केही गरिसक्नु भएको स्थिति थियो, जसको लागि चाहिँ हामीले वास्तवमा मध्यपुरको मेयर साहब लगायत उहाँको टिमलाई चाहिँ धन्यवादै दिनुपर्छ यो कुरामा। हामी अहिले पनि उहाँहरूलाई धन्यवाद दिन्छौँ। त्यो बाहेक पनि हामी सहकार्यमै छौँ।
जस्तो कि अहिले विश्व कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा एकदम आक्रान्त बनिरहेको छ, त्यसबाट नेपाल पनि अछुतो हुन सकेन र नेपालमा पूर्वाधार सेक्टरका कामहरू र केही कामहरू सावधानी अपनाएर काम गरिरहेको अवस्था पनि रह्यो र हाम्रो ठाउँमा हामीले यो लकडाउन, सटडाउन र निषेधाज्ञाको बिचमा कस्ता कस्ता काम गऱ्यौँ, तर काम गरेको त हामी सुनिरहेका छौँ र यसले चाहिँ समग्र हाम्रो सेक्टरलाई कति असर पारेको छ?
होइन, अब यहाँले भने जस्तै हामी पनि अछुतो त छैनौँ, यसले पनि असर त परिरहेकै छ। अब कार्यहरू ढिला हुने जस्ता कार्यहरू पनि भइरहेको छ। कतिपय ठाउँमा चाहिँ हाम्रा एक्सपर्टहरू जहाँ बिदामा गएका एक्सपर्टहरू फर्किन नसकेर उतै रहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि परामर्श सर्भिसमा भनौँ न सेवामा पनि असर परेको पनि छ, नपरेको। तर यति भन्दा भन्दै पनि हाम्रो कामहरू चाहिँ अगाडि बढिरहेकै छ। हुन त अब यो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड आफैमा एक्जिक्युटिभ बडी त होइन, तर यसका कार्यहरू चाहिँ आइदर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अथवा चाहिँ मेलम्चीका कार्यहरूको लागि चाहिँ आयोजना कार्यान्वयन निर्देशनालयबाट कामहरू भइरहेको छ। अब मेलम्चीको पानीकै कुरा गर्नु पर्दाखेरि पनि मेलम्चीको पानी काठमाडौँमा आइसकेपछि हामीले आएको दिनदेखि नै त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने एउटा प्लान गरे अनुसार त्यही अनुसारको काम चाहिँ आयोजना कार्यान्वयन निर्देशनालयले यो लकडाउनको बावजुद पनि गरिरहेको अवस्था चाहिँ छ।
टोटल एक्सनमा हुनुहुन्छ यहाँहरू।
हामी एक्सनमै छौँ। अब अहिलेको हाम्रो प्लान अनुसार चाहिँ कस्तो छ भने मेलम्चीकै कुरा गर्नु पर्दाखेरि अब अहिलेलाई हामीले 170 एमएलडीकै कुरा अथवा 17 करोड लिटरकै कुरा गर्नु पर्दाखेरि करिब करिब 50 करोड लिटर चाहिँ हामीले अहिले नयाँ जुन संरचना तयार भएको छ काठमाडौँ उपत्यकाभित्र मेलम्चीको पानीको लागि त्यो संरचनालाई चाहिँ हामीले चाहिँ अब सफा गर्ने होइन, क्लिनिङ गर्ने, डिसइन्फेक्सन गर्ने कार्यहरू चाहिँ हुन्छ। त्यसको लागि चाहिँ हामी करिब करिब 5 करोड लिटर पानी चाहिँ त्यसको लागि छुट्याइन्छ र 12 करोड लिटर जुन बाँकी रहन्छ त्यो 12 करोड लिटर चाहिँ हाम्रो एक्जिस्टिङ रिजर्भायरहरूमा भरेर नयाँ पनि कुनै कुनै नयाँ रिजर्भायर पनि हामी युज गर्छौँ, तर धेरैजसो चाहिँ एक्जिस्टिङ रिजर्भायरमा भरेर चाहिँ पुरानै संरचनामा चाहिँ हामीले पानी दिन्छौँ। भन्दाखेरि मेलम्चीकै पानी चाहिँ अहिलेकै संरचनामा चाहिँ युज हुन्छ केही समयको लागि, जुन बेलासम्म चाहिँ हामी त्यो नयाँ संरचनालाई चाहिँ पूर्णत रूपमा चाहिँ हाम्रो गएपछि चाहिँ हामी यो बन्द हुन्छ।
त्यो सिस्टममा नगएपछि चाहिँ पछि त्यताको बन्द हुन्छ, अनि पछि पुरानो सिस्टम के हुन्छ?
एक्ज्याक्टली पुरानो सिस्टम चाहिँ एज it इजै रहन्छ। अब त्यसलाई चाहिँ फेरि निकालेर त्यो पाइप निकाल्ने पनि हुन सक्थ्यो होला, तर त्यो झन् बढी कस्टली हुन्छ। त्यसले गर्दाखेरि त्यो पुरानो सिस्टम चाहिँ एज it इजै छोड्ने हुन्छ हामीले।
छोडिदिने।
हजुर हो।
मेलम्ची खानेपानी विकास समिति र खानेपानी मन्त्रालय र मेलम्चीसँग सम्बन्धित रहेका अन्य निकायहरूसँग कुराकानी गर्दाखेरि हिजो अस्ति नै एउटै कुरो छ, अब हामी केही समयमा छिटोभन्दा छिटो काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी खुवाउँदैछौँ। तर धेरै लामो समय भयो बित्यो। यो बोर्ड जुन छ यसले चाहिँ काठमाडौँका वासीहरूलाई एक्ज्याक्टली के भनिदिनु पर्यो भने हाम्रो काम यसपछि सुरु हुन्छ र अहिले चाहिँ यस्तो यस्तो कामहरू भइरहेछ, त्यसपछि हामी दिन्छौँ भनेर उहाँहरूले बुझ्ने भाषामा अलिकति के भनिदिनु न।
अब यसमा चाहिँ कस्तो छ भने हामी कहाँ अब विभिन्न इन्टिटिजहरू छन् जसले आफआफ्नो काम आफआफले गरिरहेछ, जसमा चाहिँ एउटा प्रमुख कार्य चाहिँ अब यो मेलम्ची आयोजनाको चाहिँ दुई पार्ट भनेर हामीले पहिला बुझ्नुपर्ने हुन्छ। दुई पार्ट भन्दाखेरि चाहिँ टनेल, त्यहाँको इन्टेक, पहिला मेलम्ची खोलाको इन्टेक, त्यसपछि टनेल, त्यसपछि आएर सुन्दरी जलसम्मको ट्रिटमेन्ट प्लान्ट चाहिँ मेलम्चीले गरिरहेको छ। त्यो बाहेक त्यहाँबाट तल आइसकेपछि आयोजना कार्यान्वयन निर्देशनालय PID गरिरहेको छ। यो सबै संरचनाहरू निर्माण सम्पन्न भइसकेको एक वर्षभित्र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड अथवा यसमा चाहिँ हस्तान्तरण हुने कानुनी प्रावधान छ र त्यो प्रावधान अनुसार हामी कहाँ हस्तान्तरण भइसकेपछि हामी आफै सञ्चालन गर्ने त होइन। त्यसकारण चाहिँ हामीले कुनै एउटा अपरेटर अहिलेको अवस्थामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई हस्तान्तरण गर्छौँ र उहाँहरूसँग हामी लिज लाइसेन्स एग्रिमेन्ट गर्छौँ र अहिले पनि त्यो हामीसँग उहाँहरूसँगै लिज लाइसेन्स एग्रिमेन्ट भए अनुसार नै अहिलेको संरचनामा पानी सञ्चालन भइरहेको हो। अब त्यही प्रक्रिया चाहिँ हामीले काठमाडौँ उपत्यकासँग खानेपानी लिमिटेडसँग पुनः गरेर सञ्चालन चाहिँ मेलम्ची खानेपानी त्यसरी सञ्चालन चाहिँ हुन्छ। भनेको मतलब हामीलाई अब अहिले चाहिँ मेलम्चीले नै गरिरहेको काम हामी कहाँ हस्तान्तरण भएर आइसकेको छैन र उहाँहरूले अहिले चाहिँ अब टनेलकै टेस्टिङमा हुनुहुन्छ। टनेलको टेस्टिङ गरेर टेस्ट गरेर सबै पर्फेक्ट भइसकेपछि ट्रिटमेन्ट प्लानमा आउँछ। ट्रिटमेन्ट प्लान चाहिँ हामीले बागमतीको पानीले केही टेस्ट गरिसकेको अवस्था भएको हुनाले खालि क्वान्टिटी मात्रै बढ्ने हो। त्यसमा टेस्टिङको लागि केही दिन एक हप्ताको कुरा छ उहाँहरूको टेस्टिङमा। त्यो टेस्टिङ सिद्धिसकेपछि अहिलेको हिसाबले चाहिँ हामीले डिसेम्बरको आसपास भनेर राखेका छौँ। अब भोलि यदि केस चाहिँ त्यस्तै केही नभइदियो भने सबै चिज चाहिँ पर्फेक्टली अलराइट, अब सबै ठिक भएको खण्डमा हाम्रो चाहिँ डिसेम्बरको चाहिँ टार्गेट चाहिँ हामीले पाएका छौँ मेलम्ची खानेपानीबाट।
काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको स्थापना 2063 साल वैशाख 5 गते भयो। 2063 वैशाख 5 गतेको कति वर्षपछि यहाँ आउनुभयो र आउँदाको बोर्डको अवस्था कस्तो थियो र हजुर आइसकेपछि के भयो, यो दर्शकको चासोको विषय।
म चाहिँ करिब करिब 70-71 आर्थिक वर्ष 70-71 आएको हो। चैत 28 गतेदेखि मैले चाहिँ गरेको, 70 चैत 28 गते भनौँ न, झन्डै झन्डै 71 आइसकेको स्थितिमा। त्यति बेला चाहिँ वास्तवमा बोर्ड चाहिँ यतिको वास्तवमा यतिको कार्य गरिरहेको अवस्था चाहिँ थिएन। एक हिसाबले सिम्पल एकदमै सामान्य अफिस जस्तो करिब करिब 10-12 जना स्टाफले चाहिँ चलाइरहेको अवस्था चाहिँ थियो। अब यसमा चाहिँ अब प्रशासनिक हिसाबले, आर्थिक हिसाबले र अब टेक्नोलोजीकै हिसाबले पनि खासै त्यस्तो केही चाहिँ थिएन यसमा। जस्तो अब हामी आर्थिक हिसाबकै कुरा गर्ने हो भने स्थापनादेखि चाहिँ अडिट भएको अवस्था थिएन भन्दाखेरि करिब करिब 63देखि 70 भन्दा 7-8 वर्षको अडिट चाहिँ मै आएर चाहिँ गरेको हो मैले। अब यो बिल्डिङ हामी यो अहिले हामी आफ्नै बिल्डिङमा बसिरहेछौँ। यो चाहिँ हामी बालको घरमा बस्ने स्थिति थियो। अब सम्पत्तिको नाममा हामी कहाँ यत्रो धेरै सम्पत्ति हुँदाहुँदै पनि, सम्पत्तिको मालिक हुँदाहुँदै पनि हामी चाहिँ बालको घरमा हामी बस्थ्यौँ। तर अब अहिलेको स्थितिमा हामी आफ्नै घरमा बसिरहेछौँ। मैले एक्जाम्पल मात्रै दिन खोजेको। अब धेरै कुराहरू छन्, अब डिटेलमा चाहिँ नजाउँ, तर एक हिसाबले केही न केही प्रोग्रेस भएको छ। तर यति हाम्रो यति गर्दा गर्दै पनि हामीले जुन हाम्रो म्यान्डेट चाहिँ वास्तवमा काठमाडौँ उपत्यकाको खानेपानीलाई व्यवस्थापन गर्ने हुने हो, त्यो पनि अब हामीले पुरा गर्न सकिरहेको चाहिँ छैन। अब मेलम्चीको केही कारणले गर्दाखेरि चाहिँ हामीले पुरा गर्न सकिरहेको अवस्था छैन, तर अब निकट भविष्यमा चाहिँ अब त्यो कम्प्लिट हुन्छ होला।
यहाँ करिब योभन्दा पहिला 6 वर्ष काम गर्नुभयो होइन?
हजुर,
6 वर्षसम्म बस्दाखेरि यहाँलाई गर्व लाग्ने कुरो, म बोर्डमा आइसकेपछि यी कामहरू त राम्रो गरेँ, मलाई साँच्चै नै भित्रदेखि नै मलाई गर्व फिल भइरहेछ भन्ने त्यस्तो कुनै के काम छ?
होइन, अब काम त धेरै छन्, अब वास्तवमा अब यहाँबाट चाहिँ गर्ने चाहिँ अब धेरै ठुल्ठुलो काम हामी अब जस्तो भन्नु कुनै एउटा संरचना नै निर्माण गर्ने खालको काम त हामीबाट हुँदैन।
काम त होला नि धेरै, तै पनि हुन्छ नि।
तर जे जति काम भइरहेछन् यहीँबाट नै भइरहेको हो, हाम्रो लागि अरूले गरिदिएका छन्, तर त्यसको व्यवस्थापन गर्ने काम पनि हाम्रै हो भन्दाखेरि ती सबै कामहरू मेलम्चीका अहिले भएका जुन जति पनि काठमाडौँ उपत्यकामा मेलम्चीका जति पनि काम भइरहेछन् त्यसको अब डाइरेक्ट चाहिँ आयोजना कार्यान्वयन निर्देशनालय चाहिँ अगाडि फ्रन्टमा छ, तर यद्यपि त्यो काम पनि वास्तवमा हाम्रो नै हो। हिसाबले त्यो मेलम्ची संरचना तयार हुनु पनि एक हिसाबले हाम्रो लागि चाहिँ ठुलो गर्वकै कुरा हो। किनभने यति ठुलो पाइपलाइन गरेको जस्तो भनौँ न 1.4 मिटर डायमिटरको पाइप चाहिँ हामीले 9.6 किलोमिटर सुन्दरीजलदेखि हाम्रो रिजर्भरसम्म हालेको छौँ। त्यो चाहिँ नेपालकै इतिहासमा त्यति ठुलो पाइप चाहिँ अहिलेसम्म हालेको पनि थिएन। त्यस्ता कामहरू हाम्रो चाहिँ भएका छन्। अब त्यो बाहेक पनि अब धेरै कामहरू चाहिँ हामीले गरेका छौँ। अब भनौँ
अब शुद्ध खानेपानी ट्याङ्करको पनि व्यवस्था भयो होइन, वर्गीकरण भयो।
ट्याङ्करको वर्गीकरण पनि अब हामीले नै गऱ्यौँ होइन। त्यसलाई पहिला त हामीले के बुझ्नुपर्छ भने ट्याङ्कर चाहिँ कसैको मातहतमै थिएन, त्यो कसै कुनै सरकारी निकायको मातहतमा थिएन। हामीले त अझ त्यसको लागि नियमावली नै चेन्ज गरेर मन्त्री परिषदमा लगेर नियमावलीमा हाम्रो ट्याङ्करलाई अनुगमन गर्ने, यसो क्याटेगोरी गर्ने चाहिँ हामीले अधिकार लिइसकेर हामीले गरेको हो। त्यो अधिकार पनि हामीले नै तयार गरेर क्याबिनेट लगेर पास गरेर त्यो अनुसारको निर्देशिका बनाएर अनि बल्ल चाहिँ हामीले गरेको हो।
किताबी डाटा मात्रै हुन्छ कि त्यसको डिजिटल सिस्टममा पनि बस्छ?
डिजिटल सिस्टममै बस्छ। अब डिजिटलकै सिस्टममा कुरा गर्नु पर्दाखेरि हामीले दुईवटा एप त सञ्चालनमै छ हाम्रो, अनि काठमाडौँ भ्याली वेल इन्फर्मेसन सिस्टम भनेर छ। काठमाडौँमा भएका हामीका लाइसेन्स प्राप्त वेलहरू, मोनिटरिङ वेलहरूदेखि लिएर सबै वेलहरूको डेटा चाहिँ हामीले वेबमा एक्सेस गर्न सक्छौँ।
यहाँ अहिले काम गर्दै गर्दाको अवस्थामा हुन्छ नि कतैबाट नेपाल हो, कुनै कतै ठाउँमा दबाब आउने अथवा कोही केही कुराले चाहिँ अभाव पारिदिने त्यस्तो किसिमको केही महसुस भयो?
त्यस्तो चाहिँ त मलाई अब मेरो कार्यकालमा त्यस्तो पनि धेरै चाहिँ भए छैन, तर चाहिँ अब यो ग्राउन्ड वाटरकै अब जुन हामी अब लाइसेन्स दिने निकाय भएको हुनाले लाइसेन्स दिँदाखेरि अब स्थानीय जनताको चाहिँ विरोध आउने चाहिँ धेरै छ यसमा, र चाहिँ हामीले जग्गा अधिकरण गर्नुपर्ने पनि हाम्रो मेन काम हो एउटा। पिपिजी हामीले धेरै कुराहरू चाहिँ जग्गा अधिकरण गरेर मिलाएको हुन्छौँ। इभन चाहिँ अब यो अस्ति भर्खर चाहिँ हाम्रो कपनमा जुन अहिले पाइपलाइन गर्न लागिरहेको छ त्यसको लागि पनि हामीले जग्गा अधिकरण हामी आफैले गरिदिएको हो।
त्यहाँ त धेरै लफडै भयो नि होइन?
ल धेरै चाहिँ सङ्घर्षपछि हामीले चाहिँ त्यो काम सम्पन्न गऱ्यौँ। यो लाइसेन्सिङको अनुमति पत्र, ग्राउन्ड वाटरको लाइसेन्सिङकोमा चाहिँ अलिकति हामीले अनुमति दिँदाखेरि अब कतिपय चाहिँ अब नबुझेर पनि त्यस्ता किसिमका आउँछन्। अब अहिले त त्रास के छ भने एउटा वेल खन्ने बित्तिकै घर नजिकैको घरै ढल्छ भन्ने त्रास पनि छ, र चाहिँ अब ग्राउन्ड वाटर धेरै तान्दाखेरि चाहिँ जमिन भाँसिन्छ भनेर चाहिँ काठमाडौँमा पनि भाँसिने हो कि मेरो नजिकैको चाहिँ वेलले गर्दाखेरि मेरो घरै जाने हो कि भन्ने त्यस्ता किसिमको चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू चाहिँ आएको छ।
नजिक भयो भने त्यो के फरक हुन्छ? त्यस्तो किसिमको भाषी नै अति फरक पर्छ।
त्यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो पानी तल कति छ, कति हामी निकाल्दैछौँ र कति रिचार्ज हुँदैछ, रिचार्जको डाइनामिक्स चाहिँ हामीले पत्ता नलगाइकन यस्तै हुन्छ भनेर भन्न सक्ने स्थिति छैन। र चाहिँ हामीले के कुरा गर्छौँ भने स्यालो र वेल र डिप वेललाई एउटै नजरमा हेर्छौँ। यी धेरै कुरा टेक्निकल कुराहरू छन्, त्यसले गर्दाखेरि यस्तै हो भनेर भन्न सक्ने स्थिति चाहिँ छैन अहिले। त्यसको लागि हामीले अहिले स्टडी गरिरहेछौँ। करिब करिब मेरो विचारमा अबको 1 वर्षदेखि 1.5 वर्षभित्र चाहिँ हामीले ठिक यही हो भनेर दिन चाहिँ सक्ने स्थितिमा हामी पुग्छौँ।
र अन्तमा डाक्टर साहब, काठमाडौँ उपत्यका वासीहरूलाई पूर्ण रूपमा व्यवस्थापन गरेर खानेपानी उपलब्ध गराउनको लागि हाम्रो यो बोर्डले थप व्यवस्था पक्षी अझै राम्रो, मजबुत र सहज ढङ्गले प्रस्तुत गर्नका लागि कुनै नयाँ खालको त्यस्तो सोच केही छ? नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई केही भनिदिनुहुन्छ?
अनि अब यस्तो छ, अब हामीले भनिरहेछौँ कि अब मेलम्चीको कुरा गर्दाखेरि के भने मेलम्ची एउटा सिङ्गल सोर्स हो होइन। अब जुन टनेल त एउटै छ नि, याङ्री लार्के ल्याए पनि हाम्रो टनेलभित्र हामीले मर्मतै गर्नु पर्दाखेरि पनि के गर्ने भन्ने एउटा चाहिँ प्रश्न चाहिँ छ। किनभने त्यो 51 करोड लिटर पानी चाहिँ ल्याएर हामीले डिस्ट्रिब्युट गर्ने, 24 घन्टा खाने, तर एक महिना टनेल बन्द भइदियो भने त्यो 51 करोडको परिपूर्ति कसरी गर्ने भने त्यसको एउटा चाहिँ कन्टिन्जेन्सी प्लान अथवा इमर्जेन्सी प्लान डिजास्टरको बेलामा पनि हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर केही कार्यक्रमहरू अगाडि बढाएका छौँ। र त्यसको साथसाथै काठमाडौँमा के भयो भने पहिला हाम्रो अहिलेको म्यान्डेट र मा चाहिँ के छ भने काठमाडौँ उपत्यकाभित्रका पुरानो 5वटा नगरपालिका र काठमाडौँको 39, ललितपुरको 9 र भक्तपुरको 6वटा गाविस चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ। तर ती बाहेक पनि अन्य धेरै एरियाहरू चाहिँ काठमाडौँमा छुटेकाहरू छन्, जहाँ चाहिँ अब कुनै ठाउँमा विभागको सिस्टम छ, कुनै ठाउँमा उपभोक्ताको सिस्टम छ, धेरैवटा सिस्टमहरू चाहिँ त्यहाँ छन्। र अब म्यान्डेट चाहिँ कसरी आयो भने अहिले त 5वटा नगरपालिकाबाट हामीलाई 18वटा नगरपालिका बनिसक्यो। अब 18वटै नगरपालिकामा कसरी पानी दिने भन्ने जिम्मेवारी पनि अब हामीले वहन गर्नुपर्छ भन्ने हिसाबले हामीले capital investment and asset management plan 2 भनेर चाहिँ भर्खरै हाम्रो ड्राफ्ट चाहिँ तयार भएर, फाइनल ड्राफ्ट तयार भएर एप्रुभलको लागि बसेको छ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम विकास बहसलाई यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो गेस्ट हुनुहुन्थ्यो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक डाक्टर सञ्जीव विक्रम राणा। दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षासहित कार्यक्रम प्रस्तोता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।